चाल बुन्छ घर हुन्छ तिमीले माया मार्छौ कि डर हुन्छ फुल फुल सितै।
दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने। पूर्व इलामको गाउँमा लुकेर बसेको प्रतिभा बहिनी दीक्षा रसाइली आज यति बेला काठमाडौँमा छिन् र आज लोकप्रिय गायक आलिफ खानसँग बहिनीले मिठो गीत गाएकी छिन्।
लाउँछ माया उधुमै हुन्नरीमै भेटाइ।
माया उधुमै हुन्नरीमै भेटै।
असौलाको फुल फुल्यो सेतै सेतै फुल फुल्यो।
बहिनी तिमीले माया त्यो छ नि त्यहाँनिर ट्याक्क है त। लाउँछ माया उधुमै हुन्नरीमै भेट। वाह वाह वाह, क्या बात बहिनी, ल दामी है, वाह वाह कस्तो राम्रो।
आलिफ खान सर र बहिनी दीक्षा रसाइलीलाई धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ आलिफ सर?
एकदमै आरामै।
धेरै पछि भेट भयो हाम्रो।
धेरै पछि भयो, लगभग धेरै पछि चाहिँ भनौँ पऱ्यो, एकदमै
जोस यो अन्तरालमा सुख दुःख जिन्दगी चलेकै छ होइन?
चलिरहेको छ तपाईँहरूकै देनले।
ठिक छ बहिनी, कस्तो लागिरहेछ आज आलिफ दाईसँग तपाईँले गीत पनि गाउनुभयो?
मलाई चाहिँ एकदमै धेरै खुसी लागिरहेछ होइन। अब मैले सोचेको पनि थिइनँ उहाँसँग गीत गाउन पाउँछु भनेर, र काठमाडौँमा पहिलोचोटि आएर उहाँसँग गीत गाउन पाउँदा एकदमै खुसी लागेको छ।
जस आजको गीत चाहिँ एकदमै मिठो बनेको छ होइन?
एकदमै बहिनीले चाहिँ एकदम मिठो गाइदिनु भयो, हामीले जस्तो
हजुर।
साँच्चीकै सोध्न मन लाग्यो,
बनाएको थियौँ त्योभन्दा पनि मिठो गाइदिनु भयो, एकदम खुसी छु म।
साँच्चीकै बहिनीको आवाज चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एकदम मैले त सेयर पनि गरेको थिएँ लगभग केही दिन अगाडिदेखि नै उहाँको, जति बेला उहाँ आफ्नै गाउँमा हुनुहुन्थ्यो त्यति बेलादेखि मैले सेयर गरेको पनि थिएँ। त्यो भिडियो देखेर मलाई चाहिँ प्रायः जसो मलाई मनपर्छ, राम्रो स्वर, राम्रो क्षमता भएको भाइ बहिनीहरू, दाइ दिदी जसको भए पनि मलाई चाहिँ सेयर गर्नु मनपर्छ र सकेसम्म उहाँहरूसँग सहकार्य गर्न पाइयोस् भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र उहाँको पनि मैले सेयर गरेको थिएँ आजभन्दा भनौँ न 8-9 दिन अगाडि चाहिँ मैले सेयर गरेको थिएँ, मन परेरै सेयर गरेको थिएँ। चिन्न त मैले चिनेको थिइनँ त्यति बेला उहाँलाई, तर पनि उहाँको क्षमता स्वरको हिसाबले चाहिँ मैले सेयर गरेको थिएँ। मलाई आज काम गर्न पाइयो, सँगै सहकार्य गर्न पाइयो, त्यो एकदम खुसी छु।
जस्तो कि बहिनी, म बहिनीलाई लिनको लागि, बहिनीको प्रतिभा दर्शक माझ देखाउनको लागि इलामसम्म पुगेँ र बहिनीलाई गीतको अवसर तपाईँहरूले दिइसकेपछि होइन, बहिनीलाई काठमाडौँ बोलाएँ।
हजुर हजुर एकदम
बहिनीलाई चाहिँ छोड्न बाबा पनि आउनुभएको थियो साथमा होइन, बाबाले पनि उत्तिकै मिठो गीत गाउनुहुन्थ्यो होइन?
हजुर हजुर। म बल्ल थाहा पाएँ। एकदम मिठो गाउनुहुन्छ अरे भन्ने चाहिँ सुनेको छु। कुनै दिन एउटा समय पनि मिल्ला, उहाँको स्वर प्रत्यक्ष सुन्ने एउटा अवसर पनि मिल्ला, त आतुर छु म।
जस आफ्नो सपना जिन्दगीमा गायक बन्ने मान्छे गीत गाउने भइसकेपछि आफूलाई पनि गायक बन्ने सपना हुन्छ होइन?
एकदमै
आफ्नो सपना पुरा नभए पनि छोरीको सपना पुरा होस् भनेर उहाँले छोरीलाई काठमाडौँसम्म लिएर आउनु, कहिले काठमाडौँ गएको छैन बिचरा, कसरी एक्लै पठाउँ भनेर भन्नुहुन्थ्यो। म पनि जान सकिनँ त्यस्तै काम विशेषले गर्दाखेरि होइन भन्दै हुनुहुन्थ्यो।
हजुर
अनि उहाँ आउनुभयो अनि बहिनीलाई छोड्नुभयो। अनि त्यसपछि ल है अब प्रेम सर तपाईँकै हातमा जिम्मामा छोड्दै बहिनीलाई अब गीत गाउने यताउता सबै माहौल मिलाइदिनु भनेर जानुभएको थियो होइन?
हजुर हजुर। महान बुवा हो जसले आफ्नो सपना मारेर पनि आफ्नो सन्तानमा चाहिँ आफ्नो सपना चाहिँ सन्तानमा देख्नुभयो। र कुनै कुनै बेला अब त्यो यस्तो खालको सिचुएसन मैले पनि चाहिँ फिल गरेको, म आफूले पनि चाहिँ ख्याल गरेको। म आफूले अब चाहिँ म्युजिक इन्डस्ट्रीमा लगभग लगभग भनौँ न अब दोस्रो दशक चाहिँ आउन लागिसक्यो, पार हुन लागिसक्यो। यो समयमा त्योभन्दा अगाडि जति बेला म चाहिँ दर्शक सामु पुग्न सकेको थिइनँ त्यति बेला चाहिँ मैले गाएर चाहिँ हुँदैन रहेछ, अब म आफ्नै भावी पुस्ताहरूमा चाहिँ देख्नुपर्छ यो सपना चाहिँ भन्ने खालको चाहिँ मलाई लाग्थ्यो। त्यही खालको चाहिँ सपना चाहिँ उहाँले देख्नुभएको रहेछ, आफ्नो सपना मारेर आफ्नो सन्तानहरूमा चाहिँ देख्नुभएको रहेछ। मलाई एकदम खुसी चाहिँ लाग्यो। महान बुवा हो उहाँ चाहिँ
मैले बुवालाई यति बेला सम्झिरहेको छु होइन। आज गीत गाउँदै गर्दाखेरि जस्तो कि बहिनीले आएर यहाँ दुई चारवटा गीत गाइन् होइन, आज एकदमै मिठो गीत गाउने अवसर प्राप्त भयो बहिनी, इलामसम्म तानेको रहेनछ भन्ने तपाईँ होइन?
एकदम। केही न केही थियो र त अनि तपाईँ त्यहाँ पुग्नुभयो नि त। अनि तपाईँ पुगिदिनु भयो, तपाईँले त्यहाँ पुगेर एउटा चाहिँ भिडियो बनाइदिनु भयो, त्यो भिडियोको माध्यमबाट चाहिँ उहाँको चाहिँ स्वर सुन्ने एउटा अवसर हामीलाई चाहिँ प्रदान भयो। त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र फेरि म भन्न चाहेँ, सबैभन्दा पहिलो आलिफ खानलाई चाहिँ आलिफ खान बनाउने चाहिँ व्यक्ति चाहिँ प्रेमराज नै हो। बाहिर मिडियामा मैले ल्याएँ मैले ल्याएँ भन्ने व्यक्तिहरू त धेरै छन्, तर पनि मैले नै अहिलेसम्म चाहिँ भनेको कतै पनि भनेको चाहिँ थिइनँ। यसले लिएर आयो आलिफ खानलाई, उसले लिएर आयो आलिफ खानलाई भन्ने व्यक्तिहरू त थुप्रै छन्, मिडियाहरू पनि थुप्रै छन्, तर सबैभन्दा पहिला चाहिँ आलिफ खानलाई विश्वास गर्ने चाहिँ प्रेमराज र सरोज गिरी नै हो। उहाँहरूकै कारणले चाहिँ अहिले म आलिफ खान भएको छु। गीत सङ्गीतमा बिहान साँझ भात खाने एउटा माहौल मिलेको छ उहाँहरूकै दिनले। प्रेमराज र सरोज गिरीलाई चाहिँ एकदम मनैदेखि सम्झन चाहन्छु। सबैभन्दा पहिला आलिफ खानलाई विश्वास गरेको उहाँहरू दुईजनाले नै हो। उहाँहरूले मिडियामा ल्याइदिएको भएर चाहिँ आलिफ खान भएको आज यो एउटा चाहिँ माहौल बनेको। यसरी बहिनीसँग एउटा सहकार्य गर्ने एउटा हैसियत बनेको पनि उहाँहरूकै कारणले नै हो। धेरै धेरै सम्झन चाहेँ।
जस्तै कि अब आलिफ खानसँग तपाईँले भेट भइसकेपछि उहाँको गीत गाइसकेपछि तपाईँले उहाँका गीतहरू सुन्नुभएको थियो?
हजुर सुने।
कुनै गीत आउँछ भने यति बेला हामी सुन्न चाहन्छौँ। ल ल
म पनि सुन्न चाहेँ ल मेरो गीत।
अब हुन्छ, म थोरै प्रयास चाहिँ गर्छु, तर अब मेन गायिका नै यहाँ छेउमा हुनुहुन्छ मेरो होइन। अब उहाँको छेउमा अगाडि गाउँदा त अब मलाई डर पनि हुन्छ होइन।
होइन नि, केही फरक पर्दैन।
अब
हामीले त्यो गीत रेकर्ड गर्ने बेला कति पसिना काटेर चाहिँ गाएको गीत हो, रेकर्ड गरेको गीत हो।
हजुर हुन्छ, र पनि म अब आफ्नै
ल
Okay,
छेउमा हुनुहुन्छ जुन मेन गायिका, र पनि ट्राई गर्छु थोरै।
हस्।
हे माया गर्दै थालैमा चुठौला हातका चुरा बजाउँदै उठौला पानीको आको, थालैमा चुठौला हातका चुरा बजाउँदै उठौला पानीको आको, हे नक्कले हाँसेको कति सुहाएको, हे नक्कले हाँसेको कति सुहाएको। धन्यवाद।
thank you so much. यो चाहिँ एउटा मेरो हिट गीतमध्येकै एउटा गीत थियो, सुमित्रा कोइराला अनि चाहिँ मैले गाएको थिएँ। आम दर्शक श्रोताहरू धेरै माया गरिदिनु भएको थियो। कुनै बेला यो गीतको माहौलै टिकटकमा हेऱ्यो यो गीतै आउने के, अब हिटको स्वाद नचाहेको मान्छे म, त्यति बेला मैले चाख्न पाएको थिएँ। हिट के रहेछ त, कस्तो रहेछ त भनेर त्यति बेला थाहा पाएको थिएँ मैले।
र यति बेला हामी चाहिँ मैले दर्शकहरूलाई अवगत गराउन चाहन्छु, फाइन ट्युन रेकर्डिङ स्टुडियो जुन अनामनगरमा छ, एकदमै यो स्टुडियोलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। पवन राणा भट्ट सरलाई धेरै धेरै सम्झिरहेका छौँ यति बेला, उहाँ उतै टेकतिरै हुनुहुन्छ होइन।
टिकतिरै हुनुहुन्छ एकदम।
ल
पवन राणाबाट हाम्रो यो गीतको एरेन्जर सबै, अनि म्युजिक कम्पोजर के अरे लिरिक्स चाहिँ हाम्रो रविन्द्र लामिछानेको एकदम मिठो गीत बनाइदिनु भएको थियो। अनि के पवन सर र अनि बहिनी चाहिँ ले चाहिँ प्राण भरिदिनु भएको छ ट्याक्कै। यस्तो मिठो गीत गाउनु पाउनु चाहिँ मेरो लागि पनि अवसर हो र बहिनीले चाहिँ प्राणै थपिदिनु भयो यसमा। अब भोलि त आम दर्शक श्रोताहरूमा त आइहाल्छ, उहाँहरूको प्रतिक्रिया त रहि नै हाल्छ। तर पनि हामीले हाम्रो सक्दो हामीले दिन खोजेको छौँ, प्रयास चाहिँ गरेको छौँ। भोलि सब सम्पूर्ण जिम्मा तपाईँहरूको हातमा छ, अब दर्शककै हातमा सबै कुराहरू।
हस् दर्शक केही छ अब भन्न मनमा लागेको कुरा केही छ भने अलिकति
यस्तै यस्तै मेन चाहिँ अब मैले त मेरो लागि भन्दा पनि मैले चाहिँ बहिनीको लागि चाहिँ माग्छु। मलाई त जति माया दिनुपर्ने थियो दिइसक्नुभयो, धेरै माया गर्नुभयो, धेरै आशीर्वाद दिनुभयो। म जस्तै एउटा फुल फेरि फुल्न खोजेको छ, कोपिला चाहिँ लाग्दैछ, त्यो कोपिलालाई चाहिँ एउटा स्थानसम्म पुर्याउने, एउटा ठाउँसम्म पुर्याउने सबै तपाईँहरूको हातको कुरा हो। तपाईँहरूको माया आशीर्वाद बिना त केही सम्भवै छैन। आम दर्शक श्रोताहरूकै सबै कुराहरू चाहिँ उहाँहरूकै हातमा रहन्छ। मलाई जसरी एउटा फुल बनाइदिनु भयो, एउटा फेरि कोपिला लाग्दैछ, त्यो कोपिलालाई फुल बन्न दिनुहोस्, फुल बनाइदिनुहोस्, उसलाई सुगन्ध सर्न दिनुहोस्, उसलाई आफ्नो रङ्ग छर्न दिनुहोस्। तपाईँहरूको माया साथ सपोर्ट सबै हाम्रो बहिनीलाई चाहिँ दीक्षालाई चाहिँ दिनुहोस्, साथ सपोर्ट गरिदिनुहोस्। मलाई जति दिनुपर्ने थियो दिनुभयो, मलाई त चाहिएको भन्दा बेसी दिनुभयो। त्यसको लागि सधैँ म चाहिँ हजुरहरूको अगाडि चाहिँ झुक्न चाहन्छु। मलाई जति दिनुभयो बहिनीलाई पनि त्योभन्दा बेसी चाहिँ बहिनीलाई दिनुहोस्।
शब्द मिठो तपाईँले वाचन गर्नुभयो, मिठो साहित्यकार, तपाईँ साहित्यकार पनि हुनुहुन्छ है
बेला मौकामा परेको बेलामा पनि त्यो पनि गर्न सक्छु।
होइन? मिठो शब्द दिनुभयो नि त होइन बहिनी?
एकदमै एकदमै धेरै मिठो।
बहिनीलाई मिठो शुभेच्छासहित दर्शकहरूसँग उहाँले कति मिठो तरिकाले प्रस्तुत गर्नुभयो, बहिनीलाई चाहिँ के भन्ने?
हजुर एकदमै धेरै। अब सबैजनाले मलाई माया गरेर साथ सपोर्ट दिएर यहाँ म पुर्याइदिनु भएछ होइन। विशेष गरी तपाईँको हात छ यसमा ठुलो, र यहाँ आएर उहाँ दादासँग गीत गाउन पाएँ। दादाले पनि मलाई यति धेरै माया गरिदिनु भएको छ होइन। मेरो लागि यति धेरै मिठा मिठा शब्दहरूले दर्शकहरूसँग माया आशीर्वाद मागिदिनु भएको छ। अनि त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु दादा। अनि मलाई यति मिठो गीत गाउन पाउने अवसर दिनुभएको छ एउटा, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई र दर्शक श्रोताहरूलाई पनि। मलाई सधैँभरि माया गरिदिनु होला, मेरो आउने गीतहरूलाई हेरेर माया गरिदिनु होला, आशीर्वाद दिनुहोला। हजुरहरूकै माया र आशीर्वादको कारणले गर्दाखेरि मात्र म अझै अघि बढ्न सक्छु। सम्पूर्ण तपाईँहरूकै हातमा छ, त्यसैले मलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, तपाईँहरूले समय दिनुभयो, त गीतको सफलताको शुभकामना दिन चाहन्छु।
एकदम
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
धन्यवाद।